Amid the ongoing speculations regarding the central government's possible announcement of a political solution for the hills, Tarai and Dooars regions ahead of the upcoming state assembly elections, the Gorkhaland activist group has made its stance clear through poster campaigns, stating that no arrangement within Bengal will be acceptable. Addressing the media, Mr. Kishore Pradhan, convener of the Gorkhaland activist group, emphasized that necessity can never be a substitute for the rightful demand. He further urged that while highlighting impossibilities, one must not obstruct the possibilities that can be achieved through continuity, struggle, and integrity. Mr. Pradhan also indirectly cautioned the BJP and its allied parties to remain mindful of the aspirations of the hill people and not compromise on the long-standing demand for a permanent political solution, Gorkhaland.
First of all, आज आइतबारको दिन पनि तपाईँहरू आएर हाम्रो कार्यक्रमलाई जुन प्रकारले कभर गरिदिनु भएर जनमानसमा सरकारसँग पुर्याउने तपाईँले दायित्व पालन गर्नुभयो, यसमा हामी एक्टिभिस्ट समूह आभार प्रकट गर्छौँ। र आज हाम्रो पोस्टरमा हाम्रो वरिष्ठ अभियन्ता बिन्द्या डुक्पा, हाम्रो सह अभियन्ता विक्रम छेत्री, हाम्रा अभियन्ताहरू हाम्रो के अरे जोकमान थापा, हाम्रो आदर्श फुर्बा, अनिता लकान्त्री आज हामी यो पोस्टर गऱ्यौँ। विशेष गरिकन यहाँ हाम्रो छातीमा तपाईँले देख्नुहुँदैछ, यहाँ we need Gorkhaland हामीले लेखेको छौँ। We need भनेपछि चाहिँ, निड भनेपछि चाहिँ त्यसको अल्टरनेटिभ हुँदैन। निड वान्ट भएको भए अल्टरनेटिभ हुन्थ्यो, तर we need भनेपछि त्यसको अल्टरनेटिभ हुँदैन। र अल्टरनेटिभ हुँदैन भनेरै आज हामीले त्यहाँ पोस्टर टालेको छौँ। जसले we want भन्यो उनीहरूले अल्टरनेटिभ सोच्यो, अल्टरनेटिभ सोध्यो, अल्टरनेटिभको हिसाबले गर्यो र आज हाम्रो लगभग 40 वर्ष खाइदियो। र अहिले पनि जसले we want भन्दैछ उनीहरूले अल्टरनेटिभ नै खोज्दैछ। त्यसले गर्दाखेरि अब उपरान्त भविष्यको हामी जस्तो युवाहरूको फेरि 40-50 वर्ष फेरि खाइदिने स्थिति भइरहेको कारणले गर्दा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह we need भन्ने एउटा समूह भएको कारणले गर्दाखेरि अहिले यो समयमा हामीले केही भन्नुपर्छ, केही गर्नुपर्छ, विलम्ब हुन्छ भन्ने हिसाबले आज हामीले पोस्टर गऱ्यौँ।
र सम्भावनाहरू चाहिँ के रहेको छ गोर्खाल्यान्डको, जुन अहिलेसम्म 40 वर्षको पछाडि भयो भन्नुहुँदैछ है, र अहिले जुन प्रकारको यहाँको एउटा के अरे अर्कै व्यवस्था पनि कुराहरू भइरहेछ, तर गोर्खाल्यान्डै चाहिन्छ हामीलाई भनेपछि एउटा सम्भावना पनि हुन्छ नि है। तपाईँले यहाँ पोस्टर पनि लेख्नु भएको छ असम्भव भन्ने कुरा काहीँ कता कुरा गरेको छ, र सम्भावना चाहिँ के छ रहेको छ?
हेर्नुहोस्, हामीले पहिल्यैदेखि भनिरहेको छौँ सम्भावना थुप्रै प्रशस्तै छ सम्भावना, तर प्रशस्तै सम्भावना हुँदाखेरि कन्टिन्युएसन, प्यासन, सिन्सियरिटी, डिसिप्लिन त्यो मुभमेन्टमा हुनुपर्छ। अब सम्भावना हुँदा हुँदै पनि 28 वर्षभित्रमा एउटा राज्य गठन हुँदैन भारतमा। 14वटा राज्य आज 29वटा राज्य हुँदाखेरि तपाईँले एउटै मात्रै राज्य बनिँदाखेरि 28 महिना बनिएको राज्य तपाईँहरू पत्रकारले खोजेर निकाल्नु भयो र पाउनुभयो भने हामी एक्टिभिस्ट छोडिदिन्छौँ। 42 महिनामा राज्य हुँदैन। दोस्रो सम्झौता 42 महिनामा भयो। यो देशमा 14वटा नयाँ राज्य बनिँदाखेरि 42 महिनामा राज्य भएको छैन। र सम्भावना हुँदा हुँदै यो सम्झौताले यो हाम्रो असम्भव बनाएको हो। त्यसले गर्दाखेरि सम्भावना त्यहाँ छ जहाँ कन्टिन्युएसन छ, सम्भावना त्यहाँ छ जहाँ प्यासन छ, सम्भावना त्यहाँ छ जहाँ डिसिप्लिन छ, सम्भावना त्यहाँ छ जहाँ सिन्सियरिटी छ। त्यसले गर्दाखेरि we want होइन, we निडमा चाहिँ सम्भावना छ। हामी सम्भावना खोज्नेहरू हौँ।
तपाईँहरूले आवश्यकता अब जुन अब निड भन्ने कुरा
हेर्नुहोस्, यो इतिहासले उहाँहरूलाई थुक्ने छ। जसरी आफ्नो कलमले सम्झौता गरेको उहाँहरूले थुक्नु भयो नि, 88 सालको सम्झौता गर्नेहरूले प्रायश्चित गरेको छ, 11मा सम्झौता गर्नेहरूले प्रायश्चित गरेको छ। होइन भने तपाईँहरू भन्नुहोस्, आज यदि प्रायश्चित नगरेको भए आज किन त्यही मुद्दा उठाउँथ्यो उनीहरूले? अर्कै सम्झौता गर्नुको लागि पनि त्यही मुद्दा किन उठाउँदैछ फेरि आज?
भनेपछि उनीहरूले त्यो प्रायश्चित गरेको, आफूले गरेको सम्झौता, आफूले गरेको सिग्नेचरमा उनीहरूले प्रायश्चित गरेको छ भनेपछि उनीहरूले आफूले आफूलाई थुकेको छ भनेपछि इतिहासले उनीहरूलाई थुक्छ। र एउटा कुरो तपाईँहरूलाई हामी बताउन चाहन्छौँ, हामी त्यसै बोल्दैनौँ। आज यहाँ असम्भावना देखाएर सम्भावनाको खोजीहरूलाई मार्ने प्रयास गरिरहेको छ, तर हामी प्रयास गर्छौँ यो हामी हुनु दिँदैनौँ। किनभने यो हामीले भनेको सिन्सियरिटी, प्यासन, डिसिप्लिन, कन्टिन्युएसन उनीहरूले मुभमेन्ट गर्नु सक्दैन भन्दैमा अरूले सक्दैन भन्ने कुरो सोच्नु गलत हो। अनि उनीहरूको जुन चाहिँ हतकण्डा देखिसकेपछि सरकारले उनीहरूलाई नाकडोरी लगाएको छ। सरकारले नाकडोरी लाउँदाखेरि उनीहरू सरकारको डोरीमा हिँड्छ भने त्यो जनताको भुल होइन, उनीहरूको भुल हो। एउटा कुरो तपाईँहरूले विश्लेषण गर्नुहोस्। म कुनै राजनीतिक दल, कुनै राजनीतिक नेताको विरुद्धमा हामी स्ट्यान्ड गरेको होइनौँ। भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा हामीले आवाज उठाउँदाखेरि कुनै पार्टी र नेताको विरोधमा जान्छ भने हामीलाई दुश्मन छैन, अनि उहाँहरूले पनि दुश्मन मान्नु हुँदैन। किनभने उहाँहरूले आफ्नो राजनीतिक बचाउनुको निम्ति we want भन्दैछ, गोर्खाल्यान्ड भन्दैछ, त्यसले गर्दा उहाँहरूले पनि दुश्मन गर्नु हुँदैन। एउटा कुरा तपाईँलाई भनिदिन्छु, हामी पनि सबैसँग मिलेर काम गर्ने प्रयास गऱ्यौँ, हामी पनि उहाँहरूको डायसमा गएर भाषण दियौँ, हामीले कुरा गऱ्यौँ, तर एउटा कुरा उहाँहरूले खुलासा गर्नुभएको छैन। त्यसमा गोरा मोमो, क्रामाक्पा, गोरा निमु, भारतीय जनता पार्टी, गोजा मोमो, सबैलाई प्रश्न मेरो यहाँबाट, तपाईँहरूले पनि प्रश्न गर्नुहोस्। आज यहाँ 2024 को सेप्टेम्बर महिनामा राजु विष्टलाई छेउमा राखेर अनि यो हाम्रो गृहमन्त्रीले एउटा नयाँ व्यवस्थाको कुरा गर्नुहोस् तपाईँहरू भनेर पठाएको भनेर चाहिँ जुन हल्ला हुँदैछ 2024 को सेप्टेम्बर महिनाको कुरा हो। तर 2025 को 4 अप्रेलको दिन ट्राइपार्टाइट मिटिङ चाहिँ के भयो त्यसो भए? तपाईँहरू पत्रकारहरूले ती नेताहरूलाई गएर सोध्नुहोस् तपाईँहरूले। हामी आज यहाँबाट प्रश्न उठाउँदैछौँ। 2024 को सेप्टेम्बर महिनामा यही अमित शाह होम मिनिस्टरले तपाईँहरूको व्यवस्थाको लागि एउटा हामीले ब्लु प्रिन्ट तयार गरेको छौँ, तपाईँहरू सल्लाह गरेर आउनुहोस् भनेर पठायो भनेर यहाँ हल्ला हुँदैछ। त्यसो भए 4 अप्रेल 2025 को ट्राइपार्टाइटमा चाहिँ के कुरा भयो? अमित शाहको इन्डोर जुन चाहिँ वक्तव्य, जो खबर त अब तपाईँको हामीले के अरे प्रिन्टिङ मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरूलाई 2-3 वर्ष अगाडिको, 4-5 वर्ष अगाडिको खोजेर गयौँ भने त एक एक महिना दुई दुई महिनामा उहाँको झट्टै भइहाल्छ भन्ने खबरहरू आएको हो होइन। त्यसले गर्दा त्यो उहाँको वक्तव्यलाई त्यति गम्भीर लिएको छैनौँ हामीले। हामी आफै गोर्खाल्यान्डको एक्टिभिस्टहरू कति गम्भीर छौँ, हामी गोर्खाल्यान्ड माग्ने राजनीतिक पार्टी र राजनीतिक नेताहरू कति गम्भीर छौँ, त्यो इम्पोर्टेन्ट कुरा हो। राजु विष्ट कति गम्भीर छ, अनि अमित शाह कति गम्भीर छ, मोदी कति गम्भीर छ भन्नुभन्दा पहिला कुरा चाहिँ हामी कति गम्भीर छौँ, गोर्खाल्यान्ड माग्ने कति गम्भीर छौँ, त्यो विषय चाहिँ प्रथम हो। यसैले गर्दाखेरि हाम्रो यो प्रश्न, आजको प्रश्न चाहिँ हामी आफै गम्भीर हुनुपर्छ, क्षेत्रीय दल आफै गम्भीर हुनुपर्छ गोर्खाल्यान्डमा भन्ने हो।